नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रिया स्मृति गजमेर। शिक्षकहरूको जारी आन्दोलनका कारण विद्यालय शिक्षा विधेयक पारित गर्न कठिन हुने भएकाले संवाद मार्फत समाधान खोज्न शिक्षा मन्त्री विद्या भट्टराईले शिक्षक महासङ्घलाई आग्रह गर्नुभएको छ। नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिले शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा जारी राखेको अनसन स्थलमा बुधबार त्यहाँ पुग्नुभएकी मन्त्री भट्टराईले त्यस्तो आग्रह गर्नुभएको हो। उहाँले आन्दोलन गर्दा भोलि अप्ठ्यारो पर्न सक्ने भएकाले त्यो अवस्था नबनोस् भन्नेमा सचेत हुन आग्रह गर्दै यी सबै अप्ठ्याराका कारण संवादमै जोड दिनुपर्छ उहाँले भन्नुभयो। देशभरका शिक्षकलाई काठमाडौँ बोलाएर आन्दोलन गर्नुभन्दा बरु मागहरू अगाडि राखेर समाधान खोज्नुपर्नेमा उहाँको जोड छ। शिक्षा ऐन छिटो ल्याउन संवाद नै प्रमुख उपाय भएको तथा संसदले पनि काम सुरु गरिसकेको र अब संवाद हुने उहाँको भनाइ छ। सरकारले शिक्षकसँग संवाद अघि बढाउन सहजीकरण समिति गठन पनि गरेको छ। विद्यालय शिक्षा विधेयक संसदबाट तत्काल पारित गर्न दबाब दिने उद्देश्यले शिक्षकहरू महासङ्घको अगुवाईमा माघ 20 गतेदेखि आन्दोलनमा रहेका छन्। विरोधका विभिन्न चरण पार गरेका शिक्षकहरूले यही चैत्र 20 गतेदेखि राजधानी केन्द्रित विशाल प्रदर्शन गर्ने तयारी समेत गरेका छन्।